समय हामीलाई सहायता गर्नुभएको छ, गर्न चाहँदछौँ। र यसै अवस्थादेखि सबै बाँकी भागहरू तपाईँको हातमा राखेर आशिष माग्दछौँ। एक मात्र जीवित प्रभु येशू तपाईँको नाममा, आमेन।
हुन्छ, हामी आजको दिन गाएर सुरु गर्नेछौँ।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँलाई उचाल्दछौँ प्रभु येशू। हाम्रो भजनहरूद्वारा तपाईँलाई उचाल्दछौँ। तपाईँ मात्र उच्च परमेश्वर पिता, तपाईँ महिमाको योग्य, प्रशंसाको योग्य प्रभु येशू। यस समय हामी तपाईँलाई उचाल्दछौँ प्रभु येशू। तपाईँको सानिध्यलाई उचाल्दछौँ।
उच्च स्थानमा ख्रीष्ट महापुजारी उचाल्छौँ तपाईँलाई सबभन्दा माथि।
परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रभु येशू। हामीले दायाँ गरेको कुरा तपाईँको महिमा भएको होस्, तपाईँको उचाइ भएको होस्, तपाईँ उचाइ भएको होस्। परमेश्वर पिता, प्रार्थना गर्दछौँ प्रभु परमेश्वर पिता, यस परमेश्वर तपाईँको कार्य तपाईँले जारी गर्नुभएको छ। बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर तपाईँको नाममा। आमेन।
हुन्छ, म तपाईँहरूको माझमा केही सूचनाहरू लिएर आएको छु। सूचना यथावत नै छन्, जे जति भइरहेको छ अघिल्लो शनिबारहरू जस्तै। प्रत्येक सोमबार र मङ्गलबार राति बाइबल कक्षा भइरहेको छ, यो तपाईँहरूलाई थाहा छ र तपाईँहरू बसी पनि रहेको थाहा गरेको छु। प्रत्येक मङ्गलबार 11 बजेदेखि 12 बजेसम्म दिदीबहिनी सङ्गति चर्च भवनमा भइरहेको छ। तपाईँहरू जम्मा भएर गरिरहनु भएको छ, धन्यवाद छ। प्रत्येक बुधबार 5 बजेदेखि 6 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ र सुसमाचार भन्दा अघि हुने बाइबल कक्षामा सबै अगुवाहरू र क्वायरहरू उपस्थित हुन सक्नुहुनेछ। सुसमाचार जीवित मण्डलीले गर्छ भनेर पास्टर बुवाले भनिरहनु भएको छ र हामी जीवित छौँ, तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ। प्रत्येक हप्ताको बिहिबार घरेलु सङ्गति भइरहेको छ र यस हप्ताको बिहिबार बबिता लक्ष्मी बस्नेतज्यूको घरमा सङ्गति हुनेछ। प्रत्येक शुक्रबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रार्थना सङ्गति यसै मण्डली भवनमा भइरहेको छ। सबैजनाले आफ्नो आफ्नो प्रार्थनाको विषय लेखेर बक्समा हाल्नुहोला, प्रार्थना हुनेछ। तपाईँहरू पनि समावेश हुन सक्नुहुन्छ शुक्रबार। प्रत्येक शनिबार बिहान 9 बजेदेखि 10:15 सम्म आराधना सेवा र साप्ताहिक सङ्गति भइरहेको छ र तपाईँहरू सधैँ आउनुभएको छ। परमेश्वरको महिमा भएको होस्। प्रत्येक 4 महिनामा मण्डलीबाट हुने गरेको हाजिरी जवाफ सङ्गति अबको डिसेम्बरमा हुन गइरहेको छ। सबैजनाले यशैयाको पुस्तकबाट पढ्नुहोला। पास्टर स्टिभन सेबेली फेरि पनि यो वर्ष कन्फरेन्सको लागि नेपाल आउँदै हुनुहुन्छ। कन्फरेन्सको तयारीहरू, आवश्यकताहरू, कार्यक्रमहरू लगायत विभिन्न क्रियाकलापहरूमा परमेश्वरले आशिष दिनुभएको होस्। सबैजनाले तयारीको लागि प्रार्थना गर्नेछौँ। मिति अक्टोबर 11, 14, 2024, असोज 25 देखि 28, 2081 साल। हुन्छ, यति छन् सूचनाहरू। धन्यवाद। र केही सूचना छुटेमा पास्टर बुवाले हजुरहरूलाई भन्नु नै हुनेछ। र यहाँ चाहिँ शनिबार चाहिँ म एउटा सानो कुरा अर्को सूचना मार्फत राख्न चाहन्छु। आफ्नो सारा हृदयले चाहिँ परमेश्वरलाई आदर गर भनेर बाइबलले भनेको छ धेरै ठाउँमा, र तपाईँहरू सबैलाई थाहा छ, मलाई पनि थाहा छ। हामी यहाँ चाहिँ परमेश्वरको आराधना गर्न आउँछौँ, जुन समय आउँछौँ, चाहे शनिबार आउँछौँ, शुक्रबारको समयमा अथवा बुधबारको सुसमाचार कार्यक्रममा भेला जम्मा हुन्छौँ, होइन? उहाँको महिमा गर्न, उहाँलाई सारा हृदयले आदर गर्न हामी आउँछौँ भनेदेखि हामीलाई एउटा भुल्याउने तत्त्व छ। हजुरहरू हामी सबै जान्दछौँ, यो चिज छ है। यो चिजले चाहिँ हामीलाई परमेश्वरबाटको ध्यान भड्काइदिन्छ। मैले गरेको अनुभव हो, तपाईँहरूलाई कस्तो लाग्छ नरिसाउनु होला कसैलाई परेमा। अब हामी व्यापार गर्छौँ, बिजनेस गर्छौँ, हाम्रो आफन्तहरू इष्टमित्रहरू हुन्छन्। अब यत्रो वर्ष हामी भइसक्यो चर्च आएको, हामीले उहाँहरूलाई भन्न सक्छौँ कि शनिबार 9 देखि 11 बजेसम्म मेरो फोन उठ्दैन, भोलि चाहिँ मेरो करोडौँको कारोबार छ, शनिबार भने 9 देखि 11 नगरौँ, हामी 12मा गरौँ अथवा 7मा गरौँ, बिहान 8मा गरौँ अथवा शनिबार बेलुका 4 बजे गरौँ। हामी साथीभाइ आफन्त इष्टमित्रहरूलाई भन्दाखेरि त्यो कुराहरू जति नै जटिल बिजनेस र जति नै आम्दानी हुने स्रोत भयो भने हामी त्यसरी मिलाउन सक्छौँ भन्ने मलाई लागेको छ। र तपाईँहरूले अब यो समयमा हामी इन्ट्रो मेसेज पनि हामी सुन्न जाँदैछौँ, यसलाई हामीले साइलेन्टमा राख्न सक्छौँ, स्विच अफ गर्न सक्छौँ र यो मोबाइललाई हामीले केही समय छोडेर परमेश्वरको महिमामा हामी ध्यान दिन सक्छौँ। हुन्छ, धन्यवाद। यो समय म हाम्रो कृष्ण तामाङ सरलाई दिन चाहन्छु परिचयात्मक वचनको लागि। उहाँलाई हामीले जोरदार तालीका साथ स्वागत गर्नेछौँ। हुन्छ, धन्यवाद। जय मसीह।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। साँच्चै नै परमेश्वरको वचनले भन्दछ हामीलाई मत्ती 18:20 तिमीहरू मेरो नाममा 2 या 3 भेला भयो भने, 3जना भेला भयो भने म तिमीहरूको साथमा हुनेछु भन्दछ। आज हामी यहाँ देख्छौँ थोरै छौँ, तर पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हुन्छ, हामी वचनको खण्डमा जानेछौँ। मत्तीको पुस्तकमा हेर्न सक्नुहुनेछ 9 अध्यायदेखि 18बाट हामी हेर्नेछौँ। यहाँ चाहिँ शीर्षकमा यसरी लेखेको छ, याइरसकी छोरी भनेर, होइन। जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो तब सभाघरका एकजना शासक आए र उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी र आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस्। परमेश्वरलाई भन्दै हुनुहुन्छ कि तपाईँको हात चाहिँ मेरो छोरीमाथि राखिदिनुहोस् र त्यो जीवित हुनेछ। कस्तो विश्वास होला, होइन? यीशु उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो। त्यति नै बेला 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री पछिल्लातिरबाट आएर उहाँका वस्त्र किनार छोई, किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु, होइन? आज हामी हेर्छौँ भने हामी परमेश्वरलाई कतिको विश्वास गर्छौँ, होइन? हामीसँग सब थोक छ होला, तर हामी परमेश्वरलाई विश्वास गर्ने कुरामा हामी जब भर पर्छौँ भने हाम्रो यो संसारमा भएका थोकहरूले हामीलाई स्वर्ग लाँदैन, होइन? हामी गएको हप्तामै हेर्दै थियौँ, होइन, स्वर्ग जानुको लागि, होइन, हामी माथिको कुराहरूमा हामी मन लाउनुपर्छ। हामी गएको हप्ता हेर्दै थियौँ। परमेश्वरले, होइन, हामीले विश्वास गरेको चाहनुहुन्छ। हाम्रो विश्वास चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ उहाँले जाँच गर्नुहुन्छ, होइन? तपाईँको हाम्रो रुपियाँ पैसाले, घरले, होइन, हाम्रो ठुल्ठुलो बङ्गलाहरूले, गाडीहरूले हामी स्वर्ग गइँदैन, तर हाम्रो विश्वासले हामी स्वर्ग गइन्छ। आमेन। हाम्रो विश्वास चाहिँ दरिलो हुनुपर्दछ परमेश्वरमा। आज हामी त्यही विश्वासको कारणले गर्दाखेरि हाम्रो नाम पनि विश्वासी भएका छौँ, होइन? संसारका मानिसहरूले हामीलाई कुन दृष्टिले हेर्दछ, होइन? हामी चाहिँ विश्वासमा कतिको दरिलो छौँ, होइन? हामीलाई धेरै कुराहरूको जाँच आउँछ, तर हामी परमेश्वरमा विश्वास गरेको कारणले गर्दा हामी आज हाम्रो स्वर्गमा हाम्रो घर भएको छ। परमेश्वर जो बनाउनु जानुभएको छ, उहाँले भन्नुभएको छ कि घर बनिसकेपछि फेरि म तिमीहरूलाई लिन आउँछु भनेर। परमेश्वर चाहिँ महान हुनुहुन्छ, होइन? उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हो, आज तपाईँ मलाई संसारमा धेरै कुराहरू नहोला, हामीलाई धेरै कुराहरूबाट हामी चुक्नुपर्छ, तर परमेश्वरले हामीलाई कहिले पनि ढाँट्नुहुन्न। उहाँ चाहिँ साँचो परमेश्वर हुन्छ, जसले चाहिँ हामीलाई जहिले पनि पापको कुराहरू लिएर, होइन, सबै कुराहरूमा हामीलाई क्षमा गर्नुहुन्छ। हो, आज तपाईँ मलाई आफन्तले क्षमा नगर्ला, होइन, तर परमेश्वरले क्षमा गर्नुहुन्छ। उहाँ चाहिँ दयालु हुनुहुन्छ, होइन, प्रेम गर्नुमा धनी हुनुहुन्छ। 21 पद, किनकि त्यसले मनमा नै सोचेकी थिए, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु। फनक्क फर्की हेर्दा यीशुले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हेर्नुहोस् त, विश्वास, होइन, हाम्रो विश्वास चाहिँ परमेश्वरमा कतिको छ भन्ने कुरा हामी हेर्न सक्छौँ। जब तपाईँ हामी विश्वास गर्छौँ भने हृदयदेखि साँच्चै नै परमेश्वरले तपाईँको चाहनाहरूलाई, तपाईँको कामहरूलाई परमेश्वरले पुरा गर्नुहुन्छ, होइन? विश्वास त गर्छौँ, तर हामी भनौँ न एउटा मुखले चाहिँ विश्वास गर्छौँ, तर हृदयदेखि विश्वास गरेनौँ भने त्यो काम हाम्रो कहिले पनि सफल हुन्न, होइन? परमेश्वरले भन्नुभएछ, दुईवटा मालिकको कहिले पनि सेवा गर्नु सक्दैन, होइन? दुईवटा मालिकको सेवा गर्नु सक्दैन हामी, होइन? त्यस्तै गरी परमेश्वरलाई चाहिँ हामी जब एउटा मनदेखि हृदयदेखि उहाँलाई विश्वास गर्छौँ भने उहाँले हामीलाई पक्कै पनि त्यो विश्वासद्वारा हाम्रो कार्यहरू, हाम्रो कामहरू उहाँले गर्नुहुन्छ। 23 पद है त। अनि जब यीशु शासकको घरमा आइपुग्नुभयो, उहाँले बाँसुरी बजाउनेहरू र भिडले खैला बैला मचाइरहेका देख्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, बाहिर जाऊ, किनकि ठिटी मरेकी छैन तर सुतेकी छे। साँच्चै नै परमेश्वरले चाहिँ हो आज हामीलाई विश्वासी अन्य जातिहरूमा, होइन, मान्छे चाहिँ हामी विश्वासीहरू पनि कहिले कहिले हामी मर्नु त मरिन्छ, तर हामी शरीरमा मरिन्छ, हामी आत्मामा कहिले मरिँदैनौँ, होइन? जुन दिन चाहिँ परमेश्वरले हामीलाई जिउँदो गर्नुहुन्छ। आज हामी धेरै विश्वासीहरू कति पनि मरेको छौँ, तर हामी मरेको होइन, हामी परमेश्वरमा सुतेका छौँ। प्रभु आउने दिनमा साँच्चै नै उहाँले हामीलाई बिउताउनुहुन्छ, उठाउनुहुन्छ।
जसरी हामी हेर्छौँ भने होइन, लाजरसलाई पनि उठाउनु भएको थियो, बिउताउनु भएको थियो होइन, जिउँदो गर्नुभएको थियो परमेश्वरले। परमेश्वरले के गर्नु सक्नुहुन्न र? उहाँमा कुनै कुरा असम्भव छैन। लुका 1:37 पनि भन्छ होइन, हो मानिसमा असम्भव हुन्छ तर परमेश्वरमा सम्भव छ, किनकि उहाँ त परमेश्वर हुनुहुन्छ जसले सारा सृष्टिलाई बनाउनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, बाहिर जाऊ, किनकि ठिटी मरेकी छैन तर सुतेकी छे। तिनीहरूले उहाँको हाँसो गरे होइन। आज संसारको मानिसहरूले हामीलाई पनि हाँसो गर्छ। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ भने संसारको मान्छेले हामीलाई खिल्ली उडाउँछ होइन, हामीलाई घृणा गर्छ। जब हामी यीशुको पछि लाग्छौँ भने हामीलाई संसारको मानिसहरूले खिल्ली गर्छ, हाम्रो मजाकमा उडाउँछ कुराहरू होइन। जब हामी सुसमाचारहरू गर्छौँ भने मानिसहरूले ए तेरो यीशु भनेर हामीलाई होइन विभिन्न प्रकारको आरोपहरू, विभिन्न प्रकारको हामीलाई होइन उहाँहरूले चाहिँ दोष लाउने कामहरू हामीलाई गर्दछ। तर हामी जान्दछौँ कि उहाँ चाहिँ को हुनुहुन्छ होइन, हामी कसको पछि लागेका छौँ। हामी जिउँदो यीशु प्रभुको पछि हामी लागेका छौँ। उहाँ चाहिँ साँचो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँको पछि हामी लागेका छौँ। हो आज तपाईँ हामीले सुसमाचार गर्दा हाम्रो निराशाहरू आउला होइन, निराशपनहरू आउँछ, हामीले मानिसहरू विभिन्न प्रकारको आरोपहरू आउला। तर म भन्नु चाहन्छु तपाईँलाई कि तपाईँलाई म उत्साह दिन चाहन्छु कि तपाईँहरूले सुसमाचार सुनाउनुहोस् होइन। हामी यहाँ कति कहिले कहिले भनौँ न बुधबारको बेलामा हामी भेला हौँ परमेश्वरको सुसमाचारको लागि होइन। परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ कि सुसमाचार जाऊ र सुनाऊ भनेर। तपाईँलाई परमेश्वरले ती सुसमाचार सुनाउनुको लागि उहाँले ठुल्ठुलो पुरस्कारहरू होइन, उहाँले गिफ्टहरू दिनुको लागि स्वर्गमा जुन तयार गरेर राख्नुभएको छ, के तपाईँ चाहनुहुन्न ती पुरस्कारहरू लिनुको लागि होइन? ती मेडलहरू परमेश्वरले तपाईँलाई दिनुको लागि साँचेर राख्नुभएको छ। कि ती कामहरूको लागि परमेश्वर काम हामी नगर्ने त होइन? परमेश्वर काम हामी गर्नुपर्दछ। यो पुरस्कार, यो तपाईँलाई गिफ्ट परमेश्वरले दिनु चाहनुहुन्छ होइन। त्यसैले म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू बुधबार आउनुहोस् होइन। 4 बजीदेखि 5 बजीसम्म हाम्रो बाइबल कलेज हुन्छ होइन, अनि अध्ययन हुन्छ। त्यसपछि 5 बजीदेखि हामी यहाँबाट जानेछौँ, सुसमाचार सुनाउनेछौँ होइन मानिसहरूलाई। तपाईँ त्यहाँ आउँदाखेरि तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ होइन। किनकि जब हामी मैदानमा उत्रिन्छौँ भने हामी सिकिन्छौँ, जब हामी आउँदैनौँ भने हामी केही कुरा पनि सिक्दैनौँ। जान्दैन भनेपछि त्यो मान्छे कहिले पनि जान्दैन, पछिको पछि रहन्छ। जब हामी सिक्ने चाहना गर्छौँ, इच्छा गर्छौँ भने परमेश्वरले पनि हामीलाई सिकाउनुहुन्छ। हामी चाहना चाहिँ गर्ने व्यक्तिहरू हो त। तिनीहरूले उहाँको हाँसो गरे। 25 पद, भिडलाई बाहिर निकाल्नु भएपछि उहाँ भित्र पस्नुभयो र त्यस ठिटीको हात समात्नुभयो अनि त्यो ठिटी जुरुक्क उठ्यो। मरेकी ठिटी, हेर्नुहोस् त, मरेकी थियो होइन, तर परमेश्वरले उठाउनु भयो, बिउताउनु भयो, जीवित गर्नुभयो। 26 पद, तब त्यस कुराको कीर्ति त्यस मुलुकभरि फिज्यो। कीर्ति भन्नाले तपाईँहरूले बुझ्नुभयो भएन होइन, यो हल्ला के हल्ला हल्ला भयो होइन, त्यो गाउँभरि होइन, त्यो मुलुकभरि फिज्यो होइन। आज परमेश्वरको सुसमाचार पनि संसारमा फिजिरहेछ, तर मानिसहरूले होइन, हामीले त्यस्तो सन्देशहरू लिएर मानिसहरूलाई नपुगेको ठाउँमा होइन, दुर्गम क्षेत्रहरूमा हामीले सुसमाचार सुनाउनु पर्दछ। त्यहाँ चाहिँ जब परमेश्वरले हेर्नुहुन्छ, वाह होइन, साबास, मेरा छोराछोरीहरूले मैले गर्ने काम गर्यो भने हामीलाई आशिष दिनुहुन्छ। तब हामीलाई परमेश्वरको सन्तान हुने होइन, परमेश्वरले अझै पनि हामीलाई उहाँले गर्व गर्नुहुन्छ कि मेरा छोराछोरी हो भनेर। जब हामी परमेश्वरको कुराहरू गर्दैनौँ, परमेश्वरको कामहरू गर्दैनौँ भने साँच्चै पनि हाम्रो जीवनमा खल्लोपन महसुस हुन्छ होइन। यो संसारमा हामीले न त के लिएर आए, न त के लिएर जान्छौँ, न धन सम्पत्ति हामीले यस संसारमा लिएर पनि आएनौँ। हामी जसरी नाङ्गो आए एक दिन हामी नाङ्गै जान्छौँ। त्यसैले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु कि यो जिउँदो शरीर हुँदा नै तपाईँले परमेश्वरको काम गर्नुहोस्। मरेपछि छैन भनिन्छ नि, it is finish, सक्यो, मरेपछि गयो त्यो। तब गर्छु भन्दा पनि तपाईँ त्यो मौका र त्यो चान्स पाउँदैन। अहिले नै तपाईँलाई मौका चान्स भनेको जब तपाईँ यो जीवित शरीरमा छौँ यति बेला नै हामीले परमेश्वरको काम गर्ने हो। यति बेला नै हामीले परमेश्वरलाई होइन, परमेश्वरको दया मानिसहरूलाई देखाउने हो। हामीलाई बत्तीले होइन साथ दिनु छोडे पनि हाम्रो जुन परमेश्वरले दिनुभएको आवाजबाट हामी होइन प्रचार गर्नेछौँ। मुख्य कुरा चाहिँ परमेश्वरको वचन हामीले यहाँबाट सुनेर गएर मानिसहरूलाई सुनाउनु चाहिँ ठुलो कुरा हो। त्यसैले गर्दा परमेश्वरले तपाईँलाई होइन आमाको गर्भमा आउनुभन्दा अगाडि चुन्नुभएको कारण चाहिँ त्यो हो नि त होइन। त्यसैले हामीले परमेश्वरको आज्ञाहरू मानौँ, विश्वास साथ हामी सुसमाचार सुनाऊँ, उहाँले हामीलाई आशिष दिनुहुन्छ। जय मसीह।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। प्रभु महान हुनुहुन्छ, आमेन। कहिलेकाहीँ महान हुन्न कि जस्तो लाग्छ, तर महान हुनुहुन्छ उहाँ। उहाँले जे गर्नुहुन्छ सही गर्नुहुन्छ, उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। उहाँले जे बाङ्गो बनाउनु भएको छ त्यसलाई सोझ्याउन सकिँदैन, उहाँले जे सोझो बनाउनु भएको छ त्यसलाई बङ्ग्याउन सकिँदैन। प्रभुलाई धन्यवाद होस्। नोआको समयमा कस्तो भएको थियो भनेर अलिअलि झल्को दिनुभएको उहाँले, होइन? 2-3 दिन पानी पर्दै गर्दा 40 दिन र 40 रात पर्दा कस्तो भयो होला? पर्दै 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 सबै डाँडा काँडासम्म समथर त भयो भयो, डाँडा काँडा सबै डुबाउँदै डुबाउँदै अनि नोआको जहाज चाहिँ सबभन्दा अग्लो ठाउँमा गएर अडियो र पानी रह्यो र पानी सुक्न 150 दिन लागेको थियो। हेर्नुहोस् त, 150 दिन भनेको 5 महिना हो। हामीलाई 4 दिन पर्नेवाला छ भनेर भनेको थियो अस्ति, 3 दिन हुन्छ क्यारे अब आज बेलुकासम्म गर्दाखेरि। भनेपछि 40 दिन होइन, 4 दिन पर्दा पनि हामी धैर्य गर्न सक्छौँ। एउटा वचन मैले याद गर्दै थिएँ यर्मियाको पुस्तकमा, त्यहाँ 45 अध्यायको 1 पददेखि अलिकति पढौँ, त्यस पछाडि आजको वचन चाहिँ यो ठ्याक्कै होइन, अर्को छ, हामी त्यसलाई पनि प्रचार गर्नेछौँ र यो चाहिँ थोरै हेरौँ। यर्मियाको मुखबाट यी वचनहरू एउटा पुस्तकमा लेखेका थिए। तब भविष्यवक्ता यर्मियाले तिनलाई भनेका वचन यही हो, हे बारुक, परमप्रभु इजरायलका परमेश्वर तिमीलाई यसो भन्नुहुन्छ, तिमीले भन्यौ, अब हाय मलाई, किनकि परमप्रभुले मेरो शोकमाथि दुःख थपिदिनु भएको छ। सुस्केर हाल्दा हाल्दा म थाकिसकेँ अनि म कुनै विश्राम पाउँदिनँ। सुस्केर हाल्दा हाल्दा म थाकिसकेँ, म कुनै विश्राम पाउँदिनँ। तिमीले उसलाई यसो भन्नु, परमप्रभु यसो भन्नुहुन्छ, हेर मैले जे बनाएको छु त्यसलाई म ढालिदिनेछु र मैले जे रोपेको छु त्यसलाई म उखेलिदिनेछु, यस सारा देशलाई नै। अनि के तिमी आफ्ना निम्ति ठुला ठुला कुराहरू खोज्दछौ? नखोज, किनकि हेर म सबै प्राणीमाथि विपत्ति ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। तर तिमी जहाँ जहाँ जान्छौ ती सबै ठाउँहरूमा म तिमीलाई तिम्रो प्राण इनामको रूपमा दिनेछु, इनामको रूपमा दिनेछु। म विपत्ति ल्याउनेछु, मैले जे गर्न लागेको छु त्यो मलाई थाहा छ, त्यो किन म ल्याउँदैछु। यतिखेर चाहिँ अर्को देशले, बेबिलोनले आएर चाहिँ दक्षिणपट्टिको यहुदा देशलाई चाहिँ बन्दी बनाएर अर्को देशले लाँदैछ। अनि त्यो सन्दर्भमा यहाँ भनिएको कुरा हामी पाउन सक्छौँ कि म जे गर्दैछु, म विपत्ति ल्याउँदैछु, अब किन ल्याउँदैछु त्यो मलाई थाहा छ, तिमीलाई थाहा नहुन सक्छ। तिमी भन्छौ मलाई शोकमाथि शोक थपिएको छ, पीडामाथि पीडा थपिएको छ, मलाई गाह्रो भएको छ, तिमी त यसरी विचार गर्छौ, तर मैले यी सबै कुरा गर्नुको पछाडि उद्देश्य छ, त्यसै कारण म जे गर्दैछु त्यहाँ तिमीहरूले प्रश्न गर्न मिल्दैन भन्ने जस्तो एउटा परमेश्वरको विचार हामी यहाँ पाउन सक्छौँ, होइन? यही कुरा हामी यहाँ पाउन सक्छौँ। सारा देशलाई नै म उखलिदिन सक्छु रे। अनि 5 पदमा चाहिँ कि ठुला ठुला तिम्रा निम्ति ठुला ठुला, तिमी ठुला ठुला कुराहरू आफ्ना निम्ति खोज्दछौ, नखोज, किनकि हेर म सबै प्राणीमाथि विपत्ति ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। तर तिमी जहाँ जहाँ जान्छौ, हेर्नुहोस् न यहाँ अर्को सुन्दर कुरा चाहिँ, तिमी जहाँ जहाँ जान्छौ त्यहाँ त्यहाँ ती ठाउँहरूमा तिम्रो प्राण इनामको रूपमा दिनेछु। भने चाहिँ हामी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि हामी के हो, परमेश्वरमा सुरक्षित छौँ र हामी इनाम पाउनेछौँ। हाम्रो लागि इनाम छ। हामी सुसमाचारमा आएर पनि इनाम छ, हामीले साधारण यहाँ कुचो लाउँदा पनि इनाम छ। दिदीबहिनीहरूले राम्रो सुरुवात गर्नुभएको छ, कति कुराहरूमा उहाँहरू सक्रिय हुनुभएको छ, डाँडाको प्रार्थनामा जानुहुन्छ, सुसमाचार प्रचार गर्नुहुन्छ। यहाँ गवाई छ, अहिले भन्न दियो भने उहाँले भन्नु पनि हुन्छ के के भयो, अनि हरेक कुराहरू उहाँहरू गरिरहनु भएको छ। यसै गरी युथहरू, यसै गरी अरू हामी सबैजना सक्रिय हुन्छौँ प्रभुको काममा। यो राम्रो कुरा हो, परमेश्वरलाई मनपर्छ। सँगै कुरा के हो भनेदेखि हामी जे गरे पनि सानो कुरा, एउटा झ्यालमा पोछा पुछे पनि, यहाँ पोछा लाए पनि, जुत्ता मिलाए पनि इनाम छ, सुसमाचार गर्दा पनि इनाम छ, जे गर्दा पनि इनाम छ। प्रभुको काममा हामी सहभागी हुन्छौँ भने प्रभुले हामीलाई भन्नुहुन्छ हाम्रो प्राण पनि इनामको रूपमा दिनुहुनेछ। हामी बगेर नष्ट भए पनि, हामी डढेर नष्ट भए पनि, हाम्रो घरै ढलेछ भने पनि, हाम्रो शरीरै गएछ, खतम भएछ भने पनि केही फरक परेन, हामीले इनाम पाउँछौँ, अर्को जीवन पाउँछौँ, नयाँ जीवन हामीसँग छ, हामी सबैतिर सधैँ सुरक्षित छौँ भन्ने कुरा यहाँ छ। उपदेशकले पनि भन्छन्, फलिफापको दिनमा आनन्द मनाऊ, तर विपत्तिको दिनमा पनि विचार गर। उहाँले एउटाको साथमा अर्को पनि राख्नु भएको छ अरे। फलिफापको दिनमा आनन्द मनाऊ, होइन, त्यसपछि विपत्तिको दिनमा त आनन्द मनाउन अलिक गाह्रो हुन्छ जसलाई पनि, तर त्यतिखेर पनि आनन्द मनाऊ, किनभने उहाँले एउटाको साथमा अर्को पनि राख्नु भएको छ। भजन सङ्ग्रह 30:5 पनि भन्छ, रातभरि रुवाई होला तर बिहानै आनन्द आउँछ, हैन। त्यसैले हरेक परिस्थितिमा विश्वासीहरू घबराउँदैनन्, विश्वासीहरू डराउँदैनन्, विश्वासीहरू हैन शोकित हुँदैनन्, विश्वासीहरू सधैँ आनन्दै गर्छन् र प्रभुलाई सबै परिस्थितिमा धन्यवादै दिन्छन्। एक हिसाबले त शरीरमा रहेको कारण गाह्रो पनि हुन्छ, तर पनि याद गरौँ हामी गर्न सक्छौँ। विपत्तिको दिन यसको एउटा निश्चित समय छ, तर याद गरौँ कि त्यो सधैँ हुँदैन, विपत्तिहरू सधैँ हुँदैन, केही समय हुन्छ, तर हामीसँग चाहिँ सधैँ रहने जीवन छ। हामीसँग चाहिँ अनन्त जीवन सधैँको लागि छ, विपत्ति सधैँको लागि छैन। त्यसकारण यी सबै परिस्थितिमा हामी गर्दैनौँ, आत्तिँदैनौँ र हामी प्रार्थना गर्छौँ। एकचोटि प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ र यस बिहानी हामी प्रार्थना गर्छौँ। साँच्चै तपाईँ महान हुनुहुन्छ, तपाईँले सबै परिस्थितिहरू ल्याउनुहुन्छ अनि सबै कुरा जे गर्नुपर्छ त्यो तपाईँले साँच्चै जान्नुहुन्छ र तपाईँले गर्नुहुन्छ। हामीलाई थाहा छैन, हामी बुझ्दैनौँ, हामी जान्दैनौँ प्रभु। साँच्चै नै प्रभु तपाईँ जान्नुहुन्छ। त्यसै कारण हामी विश्वासीहरूसँग सधैँ रहने जीवन छ, हामीसँग सधैँ रहने सबै कुराहरू छन्। अनि हामी क्षणिक कुराहरूमा साँच्चै कति कुराहरू आइपर्दाखेरि, हामी विपत्तिहरू आइपर्दाखेरि, रोगहरू आउँदाखेरि पनि हामी साँच्चै नै डराउँदैनौँ, अर्थात् हामी ती परिस्थितिसँग अत्यन्तै भयभीत हुँदैनौँ कि तपाईँसँग भरोसा गर्दछौँ प्रभु। त्यसै गरी प्रभु हामी यो बाढी पहिरो, यो विपत्तिको लागि विशेष प्रार्थना गरिरहेका छौँ। धेरै मण्डलीहरूमा आज पानी पसेको छ, मण्डली भवन सङ्गति गर्ने ठाउँमा, काठमाडौँ भ्यालीमा पनि, देश बाहिर पनि, अनि सँगै प्रभु कति नदी किनारको छेउछाउमा बस्ने घरहरू, ती बस्तीहरू डुबेका छन्, मानिसहरू बिचल्ली भएका छन्। सबैलाई सहारा दिने, सबैलाई गुहार गर्ने तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँले सहायता गर्नुहोस्, सान्त्वना दिनुहोस्। कतिजना जान धनको क्षति भएको छ प्रभु, तपाईँ परमेश्वरले सम्हालिदिनुहोस्। हुनसक्छ भने यी सबै खाले कुराहरूलाई तपाईँले कन्ट्रोल गरिन सक्नुहुन्छ। तपाईँसँग हामी सहायता माग्दछौँ प्रभु। कतिजना बिरामी भएर आउन सक्नु भएको छैन, कतिजना अप्ठ्यारोमा परेर आउन सक्नु भएको छैन, हाम्रो बिचमा हुनुहुन्न। सँगै आज धेरै देशव्यापी एक प्रकारको यो विपत्ति आइपरेको छ प्रभु, तपाईँले सहायता गर्नुहोस्, सम्हाल्नुहोस्। यात्रा गर्नेहरू बाटोमै अल्मलिरहेका छन्, पहिरोहरू झरेका छन्, कति गाह्रो भइरहेको छ प्रभु। धेरै साँच्चै क्षतिहरू हुनबाट हजुरले जोगाइदिनुहोस्, हामी बिन्ती गर्दछौँ। सँगै आराध्य चौधरी सानो छोरीको लागि हामी प्रार्थना गरिरहेका छौँ। अपरेसनको लागि चाहिने सेट्रोल इन्जेक्सन प्रभु पाइएको छैन, धेरैवटा होलसेलहरूमा सोधिएको छ, मेडिकलहरूमा, हस्पिटलहरूमा। प्रभु यो इन्जेक्सन पाइन सकेको होस् र उनलाई अपरेसन गर्नको लागि सबै प्रबन्धहरू तपाईँले जुटाइदिनु भएको होस्। हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि र बाँकी समय हजुरको हातमा राखेर फेरि हामीलाई बाँकी सन्देश सुन्नको लागि पनि सहायता गर्नुहोस् माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, एउटा विषयमा थोरै हेर्नेछौँ। समातिराख्नु अर्थात् पक्रिराख्नु, पक्रिराख्नु भन्ने विषयलाई हामी छोटो हेर्नेछौँ र फिलिपी 2 अध्यायको 15 पदलाई हामी पढौँ। यस्तो छ कि तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हौ, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू जस्तै चम्कन्छौ, ज्योतिहरू जस्तै चम्कन्छौ। हेर्नुहोस् त, यो यही पद मात्रै हो, 15 पद विशेष गरी। यहाँ चाहिँ हामी कस्तो हुनुपर्ने कुराहरू पनि बताइएको छ, होइन? हामी निर्दोष हुनुपर्ने, सोझो हुनुपर्ने कुराहरू छ। किन भन्दा टेढो र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। हामी निर्दोष साबित हुन परेको छ। हामीलाई कसैले दोष लाउन, लालछना लाउन नपाएको होस्। हो, गलत प्रकारले लाउँछन् भने त केही फरक पर्दैन, होइन? नबिराउनु नडराउनु भन्ने त एउटा उखानै छ। तर सही प्रकारले त्यस्ता कारणहरू हामीमा नदेखियोस्, नभेटियोस् कि मानिसहरूले हामीलाई दोष लाउनको लागि, होइन? हामी कति मानिसहरू आज देशका नेताहरूलाई लाज छैन, भ्रष्टाचार गरेर हिँडिरहेका छन्, होइन? उनीहरूको इज्जत छैन, यति एक कौडीको पनि छैन। एक हिसाबले भन्दा उनीहरू आफूलाई ठुलो सम्झेलान्, आफूलाई महान सम्झेलान्, तर वास्तवमा उनीहरूको इज्जत छैन। अब धेरै कुराहरू हामी यहाँ भन्न सक्छौँ, तर याद गरौँ कि हामी विश्वासीहरूलाई यो भ्रष्ट पुस्ताको बीचमा निर्दोष र सोझो हुने कुरा चाहिँ बताइएको छ। निर्दोष र सोझो हुने कुरा बताइएको छ। यस्तो सोझो कि ढुकुर जस्तै सोझो पनि भन्छ बाइबलमा। प्रभु येशूले भन्नुहुन्छ तिमीहरू ढुकुर जस्तै सोझो, सर्प जस्तै चनाखो हो पनि भनिएको छ। हामी सचेत पनि हुन्छौँ।
हामी हरेक विषयलाई कसरी छेनुफानो गर्ने, हरेक कुरामा हामी कसरी ट्याकल गर्ने, हरेक कुरालाई हामी कसरी डिल गर्ने, त्यस्ता कुराहरूमा पनि हामी अत्यन्तै चनाखो हुनुपर्छ, अत्यन्तै चनाखो हुनुपर्छ। किनभने विश्वासीलाई परमेश्वरले त्यो स्वर्गीय बुद्धि दिनुभएको छ। याकूब 3 अध्यायमा लेखिएको छ कि माथिबाटको बुद्धि होइन, जो संसारिक बुद्धि होइन, त्यो चाहिँ अनात्मिक हुन्छ, शैतानिक हुन्छ अरे। तर माथिबाटको बुद्धि दिएको छ, विश्वासीलाई दिएको छ। त्यसकारण धेरै कुरामा हामी विचारशील हुन्छौँ र हामी सही प्रकारले निर्णयहरू गर्छौँ, सही प्रकारले हामी बोल्छौँ र सही प्रकारले हामी त्यो कुराहरूलाई छिनोफानो गर्छौँ। र सोझो हो, निर्दोष र सोझो हो, टेढा र भ्रष्ट पुस्ताको बीचमा हामी छौँ। त्यसकारणले परमेश्वरका निष्कलङ्क सन्तानहरू हो, कलङ्करहित सन्तानहरू हो। कलङ्कित हुनु भन्ने कुरा साह्रै नराम्रो हो। कलङ्क, पापले कलङ्कित वस्त्रहरू लगाएका मानिसहरू थियौँ हामी एकपटक, तर येशू ख्रीष्टले हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। उहाँ कलवरी क्रुसमा मर्नुभयो हाम्रो पापको खातिरमा, कलङ्कित वस्त्रलाई धोएर पखाल्नको निम्ति। आदमद्वारा लगाउँदै आएको कलङ्कित वस्त्र जसले हाम्रो पापलाई ढाक्न सक्दैन थियो, त्यो पाते लुगा होइन, जस पातले ढाकेको थियो नि त आदमले त आफ्नो नाङ्गोपनालाई, पातले। पात चाहिँ के हुन्छ थाहा छ? पानी पऱ्यो भने चिसै होला, घाम लाग्यो भने सुकेर के हुन्छ, अख्रक्क पर्छ, अनि यसो समात्यो भने झ्याराप जिरिप जान्छ, के छोप्नु, देखिहाल्छ। भनेपछि त्यस्तो टाइपको पापले कलङ्कित वस्त्र जब आदमले लगाएका थिए, तर परमेश्वरले उत्पत्ति 3:21 जनावर मारेर के गरिदिनुहुन्छ, उहाँलाई छालाका लुगा लगाइदिनुहुन्छ। हाम्रो पुर्खालाई, आदम र हब्बालाई छालाको लुगा भनेपछि त्यहाँ बलिदानको माग गरिएको छ, किनभने छाला त्यसै आउँदैन, पशु मार्नु परेको छ। त्यो चाहिँ एउटा येशू ख्रीष्टको चित्र थियो। येशू ख्रीष्ट क्रुसमा मर्नुपर्छ भन्ने चित्र त्यहाँ देखिएको देख्छौँ। पुरानो करारभरि येशू ख्रीष्टको चित्र हामी देख्न सक्छौँ छायाको रूपमा हो। भनेपछि अब परमेश्वरले के गर्नुहुन्छ भन्दा हामीलाई पापद्वारा कलङ्कित भएको वस्त्रलाई धोएर हाम्रो विश्वासद्वारा उहाँको अनुग्रहमा हामीले मिसाएको विश्वास गरेकै क्षणबाट चाहिँ के हुन्छ, हामीलाई उहाँले धार्मिकताको वस्त्र लगाइदिनुहुन्छ, जुन चाहिँ हामी सधैँभरि स्वर्गमा उहाँसँग रहिरहन पाऊँ भनेर। भनेपछि यो निष्कलङ्क सन्तानहरू हामी हौँ भने निष्कलङ्कै जीवन होइन, एक प्रकारले त्यही प्रकारको भित्र त हामी पदीय रूपमा त हामी त्यस्तो भइसक्यौँ, पदीय रूपमा त छोराछोरी भइसक्यौँ, जन्मिसक्यौँ परिवारमा। अब हामी त्यसरी निर्दोष घोषित भइसकेका छौँ, हामी निष्कलङ्क घोषित त भइसकेका छौँ, तर अब यहाँ देखिँदाखेरि पनि, व्यवहारमा पनि, अभ्यासमा पनि के हुनु के त भन्दा हामी एउटा निष्कलङ्कै हौँ, निष्कलङ्कै हौँ कि कलङ्क रहने ठाउँ कहीँ पनि नहोस्, कलङ्क आउने कुरा कहीँ पनि नहोस्, निष्कलङ्क सन्तानहरू हो। जुन पुस्ताको बिचमा, फेरि यहाँ पुस्ता हेर्नुहोस् त, यहाँ माथि पनि पुस्ता, त्यो भ्रष्ट पुस्ता, अनि यहाँ तल आएर त्यही पुस्तालाई जोडिदिएको छ कि जुन पुस्ताको बिचमा जीवनको वचनलाई पक्रेर के कुराले हामी निष्कलङ्क भएको कुरामा हामी अभ्यास गरिरहन सक्छौँ त? के छ त्यस्तो कुरा? जीवनको वचन छ, जीवनको वचन छ, बाइबल छ हामीसँग। हेर्नुहोस् त, यो जीवनको वचन हो, यसले मानिसहरूलाई जीवन दिन्छ। यसमा परमेश्वरको गुण र चरित्रहरू छ। यहाँ परमेश्वरले के गर्नुभयो, के गर्नु हुँदैछ र अब बाँकी भविष्यमा के गर्नुहुन्छ भन्ने कुरा यसमा लेखिएको छ। त्यस कारणले गर्दा जीवनको वचनलाई के गर्नु रे? पक्रिनु। त्यसैले आजको वचनको शीर्षक हो पक्रिनु, समातिराख्नु, पक्रिराख्नु, जीवनको वचन पक्रिराख्नु, समाइरहनु। यसलाई दराजमा राख्ने होइन, सुरक्षा गरेर एकदम सिरानी मुनि राखिरहने पनि होइन, होइन, यसलाई चाहिँ झोलाइमा राखिरहने पनि होइन, तर यसलाई चाहिँ जीवनमा भित्र यर्मियाले भन्छन् 15 अध्यायको 16 पदमा, अघि यर्मियाको पढ हामीले 45को केही पद पढ्यौँ, यर्मिया 15:16 यर्मियाले भन्छन्, मैले उहाँको वचन फेला पारेर खाएँ अनि त्यो वचनले मलाई मेरो हृदयको निम्ति हर्ष र आनन्द दियो, हर्ष र आनन्द भयो भनेर उनले भन्छन्। त्यसकारण जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा, हामी यही संसारमा छौँ, हामी यही संसारमा राखिएका छौँ, यो संसारमा ज्योतिहरू जस्तै चम्कन्छौँ। जीवनको वचनलाई पक्रेर मात्रै हामी ज्योतिहरू जस्तै चम्कन सक्छौँ। जीवनको वचनलाई पक्रेर मात्रै हामी निष्कलङ्क जीवन जिउन सक्छौँ। जीवनको वचनलाई पक्रेर मात्रै हामी निर्दोष साबित हुन सक्छौँ। जीवनको वचनलाई पक्रेर मात्रै हामी सोझो भएर हिँड्न सक्छौँ। भ्रष्ट पुस्ताको बीचमा संसारमा हरेक चिज भ्रष्ट छ। नोआको समयमा संसार यति भ्रष्ट थियो, यति भ्रष्ट थियो, त्यसै कारण परमेश्वर बाध्य हुनुभयो पहिलो संसारलाई खत्तम बनाउनको लागि। त्यही भएर उहाँले 40 दिन र 40 रात पानी ल्याउनु भयो, प्रलय ल्याउनु भयो, होइन? यति भ्रष्ट थियो त्यो समय, त्यो पुस्ता नि, यति त्यहाँ पढ्नुहोस् कि 6 अध्यायदेखि 9 अध्यायमा उत्पत्तिमा कि हरेक मानिस भ्रष्ट थियो, हरेकले केही पनि काम असल कुरा गर्दैन थियो, सबै दुष्टता मात्रै थियो। अनि परमेश्वर वाग्दिक हुनुभयो। त्यसपछि नोआलाई उहाँले भन्नुभयो, नोआ मात्रै एकजना धर्मी थिए, सोझो थिए, निर्दोष थिए, परमेश्वरको आदर गर्थे, जीवनको वचन पक्रेका थिए, ज्योति चाहिँ चम्किँदै थिए, तर एउटा सानो ज्योति, संसार अँध्यारो थियो, पुरै दुष्टता थियो। अनि परमेश्वरले नोआ जा जहाज बना, अब म यो संसार, यो पुस्तालाई राख्दिनँ, यो भ्रष्ट पुस्तालाई म राख्दिनँ, यो भ्रष्ट पुस्तालाई म अब राख्नेवाला छैन। सबै खाले भ्रष्टताहरू त्यहाँ थियो। अनि त्यो संसार रहिरहेको भए अहिलेसम्म झन् खराबी धेरै हुने थियो। परमेश्वरलाई थाहा थियो, त्यसै कारण उहाँले पहिलो संसारलाई, पहिलो पुस्तालाई खतम गरिदिनु भयो। त्यसपछि नोआका 3 भाइ छोराहरू सेम, हाम र एपेतबाट यो संसार फेरि उहाँले अहिले यति धेरै भएको छ र आज हामी पनि फेरि भइरहेका छौँ, होइन? तर आदमबाटै आएको कारणले गर्दा पाप छ, मानिसहरूले पाप गर्छन्। नोआ धर्मी भए पनि फेरि उनका सन्तानहरू सबै त्यस्तै दुष्ट हुँदै गइरहेको हामी देख्छौँ, किनभने त्यो नोआ पनि आदमबाटै आएका थिए, होइन? अर्कै बारीबाट ल्याएर राखिएका थिएनन्। अनि आदमको डिएनए सर्दै आयो, अनि त्यही कारणले गर्दा सबै भ्रष्ट, सबै कलङ्कित छन् संसारमा। तर फेरि अहिले हामीलाई नोआलाई जस्तै गरी परमेश्वरले छान्नु भएको छ र दुष्ट पुस्ताको बिचमा, भ्रष्ट पुस्ताको बिचमा तपाईँ र मलाई सोझो हुन, निष्कलङ्क हुन, त्यस पछाडि निर्दोष हुन, अनि हामीले ज्योति चाहिँ चम्किनको लागि राख्नु छ। यहाँ चारवटा शब्दहरू हामी यो पदमा पाउन सक्छौँ। एउटै कुरा, जीवनको वचनलाई समाति राखेर होइन भने जीवनको वचन येशू ख्रीष्टलाई पक्रिराखेर मात्रै हामी चाहिँ हुन सक्छौँ। हामी जीवनको वचनलाई यदि पक्रिँदैनौँ भने हामी चम्किन पनि सक्दैनौँ, हामी पनि उइड्याङका हुन्छौँ, फेरि हामी पनि उस्तै हुन्छौँ। यो मानिसको वचन होइन भनेर बाइबलले बताउँछ। पहिलो थेसलोनिकी 2:13 पदले के बताउँछ, यो पदलाई पनि हामी यतिखेर हेर्न सक्छौँ। कहिलेकाहीँ हामीलाई लाग्छ, आ सुनिरहेकै हो, कति हो कति हो भन्ने हुन्छ। कहिलेकाहीँ सुसमाचारमा बाहिर निस्क्यौँ भने पनि यो बाइबल कसले लेख्यो, यो मान्छेले लेखेको त हो नि भन्ने जस्तो गरेर हामीलाई हाम्रो दिमाग भुट्ने मानिसहरू पनि भेटिन्छन्। त्यसैले गर्दा कहिलेकाहीँ लाग्न सक्छ यो मान्छेको वचन मात्रै हो कि जस्तो, तर बाइबलले भन्छ यो मानिसको वचन होइन, तर यो परमेश्वरकै वचन हो, परमेश्वरै बोल्नु भएको हो, उहाँले बोलिएर लेखिएको हो, होइन? यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ, हामीले पनि ग्रहण गर्यौँ, थेसलोनिकीका मण्डली पनि ग्रहण गर्यौ, जुन वचन तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यो मानिसहरूको वचन जस्तो गरी होइन, यो मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ, ग्रहण गर्यौ। अनि यो सत्य पनि हो, फेरि यो परमेश्वरकै वचन हो, यो सत्य हो, जुन वचनले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्दछ। प्रभावसित यो वचनले काम गर्छ। हिब्रू 4 वचनले भन्छ परमेश्वरको वचन प्रभावशाली छ, दुई धारे तरबार जस्तो छ, यसले हाम्रो जीवनमा काट्छ, काट्छ, भन्नेलाई पनि काट्छ, सुन्नेलाई पनि काट्छ। अनि यो वचन चाहिँ हाम्रो वचन होइन, परमेश्वरकै वचन भन्दैछन् पावल। हो, परमेश्वरकै वचन हो। अनि त्यही वचन हामी सुनाउँछौँ, त्यही वचन हामी अध्ययन गर्छौँ, त्यही वचनले हामीलाई परिवर्तन गर्छ, अरू कुराले परिवर्तन गर्दैन, वचनले परिवर्तन गर्छ। अनि जब हामी वचनलाई यसरी परमेश्वरको वचन हो भनेर मानिलिन्छौँ भने यसले हाम्रो जीवनलाई अवश्य पनि निर्दोष बनाउँछ, सोझो बनाउँछ, चम्किने बनाउँछ, निष्कलङ्क बनाउँदछ। एउटा उदाहरण छ कि बदम चाहिँ, बदम कतिजनालाई मनपर्छ तपाईँहरूलाई? मलाई चाहिँ असाध्यै मनपर्छ। बदम चाहिँ हामीले खाएर निल्यौँ भने, नचपाई निल्यौँ भने त्यसले काम गर्दैन। बदम चाहिँ खाएर सर्लक्कै निल्यौँ भने हामीले त्यसले काम गर्दैन, त्यो जस्तो खाएको त्यस्तै आउँछ तल, पचेर आउँदैन। त्यसले दिनुपर्ने जे कुरा थियो डाइट हामीलाई दिँदैन। त्यसलाई चपायौँ भने चाहिँ त्यसले के गर्छ, हामीलाई दिनुपर्ने कुराहरू दिन्छ। त्यसै गरी परमेश्वरको वचन पनि हामी एउटा कानले सुन्छौँ, अर्का कानले उडाइदिन्छौँ भने त्यसले काम गर्दैन। तर जब जीवनको वचनलाई चाहिँ हामी सुन्छौँ, मनन गर्छौँ, होइन, अनि त्यसले चाहिँ काम गर्छ। यो चाहिँ परमेश्वरको वचन। हामी भजन सङ्ग्रह 1:2 पढ्यौँ भने, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ। यो व्यवस्था भन्ने शब्द चाहिँ वचनको लागि प्रयोग गरिएको। तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा उसले दिनरात मनन गर्दछ। दिन पनि रात पनि मनन गर्दछ। केलाई? वचनलाई। दिनरात मनन गर्ने कुरा चाहिँ वचनलाई। अनि जब मनन गर्छौँ भने चाहिँ यसले दिनुपर्ने कुराहरू, खुराकहरू हामीलाई दिन्छ। परमेश्वरको वचन चाहिँ मनन गरिरहने कुरा हो।
तपाईँलाई निन्द्रा लाग्दैन, वचन मनन गर्ने। तपाईँ सपना खराब देख्नुहुन्छ, वचन मनन गर्ने, दिन बिहान बेलुकै, दिन रातै, अनि वचनै देख्नुहुन्छ, वचनै पढिरहेको देख्नुहुन्छ, प्रार्थनै गरेको देख्नुहुन्छ। एकजना दाइ हुनुहुन्थ्यो हाम्रो, उहाँ चाहिँ दोलखामा जाँदाखेरि सुसमाचार प्रचार गरेर, सुसमाचार प्रचार गरेको दिनभरि राति सपना पनि प्रचार गरिरहनु भएको छ। त्यहाँनिर उठेर हेर्नुभएछ, हाम्रो राजनले चाहिँ हेर्नुभएछ, को बोल्छ यतिखेर राति पनि, यसो हेरे त मजाले सपनामा सुसमाचार सुनाइरह। अनि सपनामा सुसमाचार सुनाइरहेपछि जिउँसो जे जे भनेको त्यही त्यही भन्नुहुँदो रहेछ। हामी सपना खराब देख्छौँ भने पनि वचन मनन गरौँ, वचन पक्र्यौँ, वचन मनन गरौँ, वचन समातेका छौँ हामीले। अनि हामी जब त्यसो गर्छौँ सपना खराब हुनेवाला छैन, निन्द्रा नलाग्नेवाला छैन। हाम्रो यहाँ लक्ष्मी दिदी हुनुहुन्छ, एउटै वचन 15औँचोटि पनि लाएर त्यसपछि एकचोटि त भन्दै हुन्थ्यो उहाँले, बद्दै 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 खोइ कति नम्बरमा पुगेछ अरे हाम्रै भिडियोहरू भन्दै भन्दै हुनुहुन्थ्यो होइन। लगाइदिइरहने होइन, आइ आइ लगाइरहन्छ नि, त्यही तालमा नि सुन्दा सुन्दै बरु निदाइन्छ होइन। सुनिरहने सुनिरहने सुनिरहने, यहाँबाट हालिरहने हालिरहने, यताबाट पनि हालिरहने, अनि मनन गरिरहने। अनि त्यो कुराले चाहिँ के हुन्छ, हामीलाई अवश्य पनि केही न केही जीवनमा त्यसले प्रभाव दिन्छै दिन्छ। त्यसले केही न केही त्यो प्रभावशाली छ त्यो वचन, त्यसले कार्य गर्छै गर्छ। परमेश्वर वचन त्यसै फर्किँदैन, फर्किँदैन। त्यसकारण यो वचन चाहिँ मानिसको वचन होइन, परमेश्वरको हो। हाम्रो बीचमा छ, हामीलाई दिएको छ। हामी यसलाई मनन गर्छौँ, दिनरात मनन गर्छौँ। अनि त्यसको नतिजाहरू यसको तल लेखिएको छ। यो नदीको खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ अरे, त्यसले फल फलाउँछ अरे, हरियाली हुन्छ अरे, कहिले ओल्याइँदैन अरे। यस्तो खालको कुराहरू पनि गरिएको छ। दोस्रो पत्रुस 1:21 के भन्छ? बाइबलले चाहिँ के भन्छ त बाइबलकै विषयमा? बाइबलले परमेश्वरको वचनको विषयमा के भन्छ? दोस्रो पत्रुस 1:21 हामी यहाँ देख्न सक्दछौँ। 1:21 पदमा हेर्नु यहाँ, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, मान्छेको इच्छाद्वारा आएको होइन यो भविष्यवाणी। यो भविष्यवाणीको वचन मान्छेको इच्छाद्वारा आएको होइन, तर के द्वारा आयो? तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले। पवित्र आत्माद्वारा प्रेरणा पाएर बोलिएर भएको वचन हो यो। त्यसैले भविष्यवाणी चाहिँ मानिसको इच्छाद्वारा आएको होइन, भविष्यवाणीको वचन चाहिँ परमेश्वरकोबाटै भएर आएको हो। यसकारण हामी मानिसको वचन जस्तो गरी होइन, तर परमेश्वरकै जस्तो गरी यसलाई हामी गम्भीर रूपमा लिन्छौँ, यसलाई समातिराख्छौँ र यसलाई हामी तुच्छ ठान्दैनौँ। पहिलो थेसलोनिकी 5:20 र 21 पनि त्यही कुरा बताउँदछ है। दोस्रो तिमोथी 2:15 पनि बताउँदछ। हामी यसलाई पढ्न सक्छौँ। आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यताको वचन सठिकसँग छुट्याउँदछ। सत्यताको वचन सठिकसँग छुट्याउँछ। वचन सत्य छ, वचन जीवित छ, वचन दुईधारे तरबार जस्तो छ। वचन चाहिँ परमेश्वर हुनुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, वचन देहधारी भएर हाम्रो बीचमा बास गर्न आउनुभयो। यूहन्ना 1 अध्यायको 1 पद अनि त्यस पछाडि 14 पदले पनि यो कुरा बताउँदछ। पहिले यूहन्ना 1 अध्यायको 1 देखि 3 पनि त्यही बताइएको छ। वचन हेर्नुहोस् त, अनि यो वचनलाई, जीवनको वचनलाई पक्रेर हामी संसारमा चम्किन्छौँ। पक्रिराख्नु, केलाई पक्रिनु? वचनलाई पक्रिनु। हो, यो वचन सबभन्दा ठुलो कुरा। अरू कुरा पक्रिन खोज्दा हामी फुत्काउँछौँ होला, कतिवटा कुराहरू हामी पक्रिन सक्दैनौँ होला, तर बाहेक वचन चाहिँ हामी पक्रिराख्यौँ भनेदेखि यसले हामीलाई अत्यन्तै राम्रो कुरा दिन्छ। खाँटी वचनको नमुनालाई पक्रिराख भनेर दोस्रो तिमोथी 1:13 पनि बताइएको छ। खाँटी वचनको नमुनालाई पक्रिराख रे। तपाईँले दोस्रो तिमोथी 1:13 टिप्न सक्नुहुन्छ। त्यस पछाडि अनन्त जीवनलाई पक्रिराख रे। वचनबाट पाउने अनन्त जीवनलाई पक्रिराख। पहिलो तिमोथी 6:12 पद, पहिलो तिमोथी 6:12 पद। यसै गरी 6 अध्यायको 19 पदलाई पनि हामी हेर्छौँ भने अनन्त जीवनलाई पक्रिराख। पहिलो कुरा वचनलाई पक्रिराख, दोस्रो कुरा अनन्त जीवनलाई पक्रिराख। अनन्त जीवन, हामीले अनन्त जीवन पाएका छौँ। यो जीवन केही भएर खोसिनेवाला छैन, कसैले पनि खोसेर हामीलाई अन्त लाने छैन अनन्त जीवनलाई। अनि अनन्त जीवनलाई पक्रिराख। अर्को चाहिँ छ हिब्रू 3 अध्यायको 6 पदले भन्छ, बलियो गरी आशाको भरोसालाई पक्रिराख रे। हामीले जे आशा गरेका छौँ, जे भरोसा गरेका छौँ, त्यसलाई बलियो गरी पक्रिराख रे। हिब्रू 3 अध्यायको 6 पदले यो कुरा बताउँदछ।
हामी ख्रीष्टका भागीदारहरू हौँ। हिब्रू 3:14, हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिरहौँ। 4:14, हिब्रू 4:14 पनि भन्छ हाम्रो अङ्गीकारलाई बलियो गरी पक्रिरहौँ। के हो हाम्रो अङ्गीकार? हामीले के पाएका छौँ, के अङ्गीकार गरेका छौँ, के लिइरहेका छौँ, त्यसलाई बलियो गरी पक्रिरहौँ भनेर हिब्रू 4:14 पदले पनि बताउँछ। यसकारण स्वर्गहरू भएर जानुहुने एक महान महापुजारी अर्थात् परमेश्वरको पुत्र येशू हामीसँग हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकार बलियो गरी पक्रिराखौँ। अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ। कतिजनाले आफ्नो राजनीतिक उसलाई पक्रिराख्छन्, होइन? म त नेकपा एमाले जिन्दाबाद भनिराखेको हुन्छ, म एमाले हुँ भन्छ, म त एमाले देशै एमाले भनेर उसले एमालेलाई पक्रिराखेको हुन्छ। कसैले माओवादीलाई पक्रिरहेको हुन्छ, कसैले काङ्ग्रेसलाई पक्रिरहेको होला, कसैले कुन चाहिँ पेसालाई पक्रिराखेको होला। तर हामी चाहिँ केलाई पक्रिने? हाम्रो आशा भरोसालाई हामी पक्रिरहन सक्छौँ, बलियो गरी पक्रिरहन सक्दछौँ। त्यसपछि हामी अन्ततिर छौँ। अनि 10:23 पनि भन्छ, 10:23 पनि हामी एकपल्ट पढौँ, सायद यो अन्तिम पनि हुनसक्छ यो पद। आओ हाम्रो विश्वासको अङ्गीकारलाई हामी स्थिर भएर बलियो गरी पक्रिराखौँ। विश्वासलाई पक्रिराखौँ स्थिर भएर। के के हुन्छ यो संसारमा, के के आइपर्छ पर्छ यो संसारमा तपाईँ र मलाई। त्यसो भए अब केही छैन त हाम्रो लागि पनि, अरू संसार जस्तै हो त हाम्रो लागि, सबै कुरा सकियो त अब होइन। हेर्नुहोस् त, आओ हाम्रो विश्वासको अङ्गीकारलाई हामी स्थिर भएर बलियो गरी पक्रिराखौँ। बलियो, फुत्केर जान नदिउँ, समातौँ, बलियो गरी पक्रिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले चाहिँ कहिले पनि हामीलाई ललिपप देखाएर त्यत्तिकै छोड्नुहुन्न। उहाँले हामीलाई जे प्रतिज्ञा गर्नुभएको छ त्यो दिनुहुन्छ। बाइबलमा 7832 भन्दा बढी प्रतिज्ञाहरू छ। अनि हिसाब गऱ्यो भने दिनमा 21वटा पर्दो रहेछ। एक दिनमा 21वटा प्रतिज्ञा छ। के प्रतिज्ञा त्यो भन्दा, म तिमीलाई अनन्त जीवन दिन्छु, म तिमीलाई कहिल्यै छोड्दिनँ, म तिम्रो साथमा छु, नडराऊ। यी चाहिँ प्रतिज्ञाहरू हो। भनेपछि यस्ता यस्ता अहिले मैले चारवटा भने, यस्ता यस्ता त 21वटा दिनमा पर्दो रहेछ। हेर्नुहोस् त, अनि के डराउनु हामी, के आत्तिनु हामी? जसले प्रतिज्ञा गर्नुभयो उहाँ के हुनुहुन्छ अरे? विश्वासयोग्य हुनुहुन्छ। यसकारण हामी स्थिर भएर हाम्रो विश्वासको अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ, फुत्केर जान नदिउँ। फुत्काउने चिजहरू धेरै आउँदछन्, यसलाई हामी पक्रिराख्न सक्दछौँ। त्यसपछि सिद्धिएको कार्यलाई पक्रिराखौँ। हामीले भन्यौँ जीवनको वचनलाई पक्रिराखौँ, हाम्रो भरोसालाई पक्रिराखौँ, हाम्रो आशालाई पक्रिराखौँ, अनन्त जीवनलाई पक्रिराखौँ, अनुग्रहलाई पक्रिराखौँ। अनुग्रह पाएका छौँ हामी, अनुग्रहलाई पक्रिराखौँ, सिद्धिएको कार्यलाई हामी पक्रिराखौँ, सुसमाचारलाई पक्रिराखौँ। सुसमाचार चाहिँ हाम्रो जिम्मामा दिएको छ भनिएको छ बाइबलभरि, त्यो हाम्रो जिम्मामा दिएको छ, त्यो नासो हो, यसलाई पक्रिराखौँ। हाम्रो पहिचानलाई पक्रिराखौँ। हामी को हौँ? यस कुराबाट हामी दायाँ बायाँ ढलपल नहौँ। हाम्रो पहिचान, हाम्रो परिचयलाई हामी पक्रिराखौँ। मिसनलाई पक्रिराखौँ। मण्डलीले मिसनलाई पक्रिराखौँ। मण्डलीले अहिले भनेका यी सबै कुरालाई पक्रिराखौँ। त्यसपछि अन्तमा मण्डलीले सङ्गतिलाई पक्रिराखौँ, सङ्गतिलाई पक्रिराखौँ। यही हिब्रूको पुस्तकमै हामी हेर्छौँ भने कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। फेरि यो पानी पर्यो भनेर, जाडो भयो भनेर यस्तोरी भनेको होइन, तर वास्तवमा कतिवटा परिस्थिति त्यस्ता हुन्छन्। तर त्यो बाहेक पनि कतिजनाको सङ्गति जाने बानी नै हुँदैन। तर यस्तो सङ्कल्प, यस्तो अठोटको जरुरी छ, चाहे जस्तो सुकै अवस्था किन नआओस्, म सङ्गति छोड्दिनँ। सङ्गतिद्वारा म धेरै कुराहरू प्राप्त गर्छु। म त्यहाँ गएपछि, त्यहाँ जोइन भएपछि, त्यहाँ सहभागी भएपछि म बल्छु, दाउरा बाले जस्तै म बल्छु। होइन भने छुट्टिएर बस्दाखेरि त्यो धुवाँ आए जस्तै हुन्छ। त्यो धुवाँले आफैलाई पनि पिरोल्छ, अरूलाई पनि पिरोल्छ, होइन? विसङ्गतितिर जाँदाखेरि त्यस्तो हुन्छ। तर सङ्गतिमा आउँदा के हुन्छ? त्यसले हामीलाई, त्यसले आगो बाल्छ, त्यसले हाम्रो जीवनलाई पनि केही दिन्छ, अरूको जीवनलाई पनि केही दिन्छ। आगो बलेपछि ताप दिन्छ, त्यसले पकाउँछ। के दिन्छ आगोले? धेरै कुरा दिन्छ। खार्ने काम पनि गर्छ आगोले, होइन? त्यस कारणले प्रियहरू, सङ्गतिलाई पक्रिराखौँ, सङ्गतिलाई पक्रिराखौँ। हामीले धेरै 6-7वटा पक्रिने विषयमा कुरा गऱ्यौँ। याद गरौँ, अनन्त जीवन पक्रिराखौँ। त्योभन्दा अगाडि जीवनको वचन पक्रिराखौँ। अनि दोस्रो तिमोथी 4:7 अनि पहिलो तिमोथी 6:20 थुप्रै पदहरू हामी पाउन सक्छौँ। आशालाई पक्रिराखौँ, अनि आशाबाट हामी विचलित नहौँ। भरोसालाई पक्रिराखौँ, विश्वासलाई पक्रिराखौँ स्थिर भएर, अनुग्रहलाई पक्रिराखौँ, सिद्धिएको कार्यलाई पक्रिराखौँ, हामीले सुसमाचारलाई पक्रिराखौँ। सुसमाचार, सुसमाचार, यता फर्क्यो सुसमाचार, उता फर्क्यो सुसमाचार, दायाँ फर्क्यो सुसमाचार, बायाँ, अगाडि पछाडि सुसमाचार। हामी सुसमाचारको मानिस हौँ। हामी सुसमाचारलाई पक्रिराखौँ। हाम्रो पदीय सत्यतालाई, परिचयलाई, पहिचानलाई पक्रिराखौँ। किनभने कतिचोटि शैतानले भन्छ त होइनस् भन्न सक्छ, संसारले भन्न सक्छ, हामी भन्न सक्छौँ येशूको हौँ, उसले होइन भन्न सक्छ, हामी उहाँका हौँ, हामी सुरक्षित छौँ भन्न सक्छौँ। हाम्रो परिचयलाई हामी पक्रिराखौँ अनि हाम्रो मिसनलाई पक्रिराखौँ। मिसन, मिसन, मिसन। येशू ख्रीष्टले भन्नुहुन्छ, जसरी पिताले मलाई पठाउनु भयो त्यसै गरी म तिमीहरूलाई पठाउँछु, यूहन्ना 20:21 पद। अनि यो मिसनलाई हामी पक्रिराखौँ अनि अन्तमा सङ्गतिलाई पक्रिराखौँ, त्यसपछि हामी विचलित हुने छैन। पक्रिराखौँ। अब प्रियहरू, अन्तमा म भन्दैछु, हामी पक्रिरहन सक्दैनौँ होला हामी आफै चाहिँ फेरि, तर हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अनि हामी प्रार्थना गरौँ, प्रभु म यी भनेका कुराहरूलाई पक्रिराख्न सक्षम छैन, म सक्दिनँ होला, म हार खान्छु होला, तर मलाई सहायता गर्नुहोस्। यो पक्रिराख्नलाई, यो समातिराख्नलाई, यो फुत्केर जान नदिनलाई, मेरो खुबीले म सक्दिनँ होला, मेरो क्षमताले म सक्दिनँ होला, तर पवित्र आत्मा तपाईँ मसँग हुनुहुन्छ, विश्वास गरेकै क्षणदेखि मलाई सहायता गर्नुहोस् ताकि फुत्केर जान नपाओस् र म यसभित्र रहिरहन सकौँ र म विचलित नहौँ भनेर हामी पक्रिराख्नको लागि पवित्र आत्मासँग प्रार्थना र सहायता मागौँ। उहाँ हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उहाँ हामीलाई सहायता गर्न जतिखेर पनि उपलब्ध हुनुहुन्छ। आमेन। पक्रिराखौँ, समातिराखौँ, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको सेवामा हामीलाई सहायता गर्नुभयो, हामी धन्यवाद दिन्छौँ। अरू मानिसहरू यो संसारमा के के कुरा गरेर चिनिन चाहन्छन्, तर हामी चाहिँ जीवनको वचनलाई पक्रेर ज्योतिका सन्तान जस्तै चिनिन चाहन्छौँ, निर्दोष र सोझो भएर चिनिन चाहन्छौँ। हामी निष्कलङ्क भएको कुरामा हामी मानिसहरूको अगाडि उभिन सक्दछौँ। मानिसहरूले हामीलाई दोष लाउन पाउने छैन। प्रभु, हामी निर्दोष साबित भएकाहरू हौँ। हामी अरू अरू कुराले चिनिन आवश्यक छैन, तर बाइबलको व्यक्ति, सुसमाचारको व्यक्ति भएर यो संसारमा चिनिन चाहन्छौँ। हो प्रभु, हामी पक्रिराख्न चाहन्छौँ, हामी पक्रिराख्न सक्दैनौँ, तर तपाईँले हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। हाम्रो तयारी मन छ भने तपाईँले अवश्य पनि हामीलाई सहायता गर्नुहुन्छ। हामी तपाईँलाई हाम्रो जीवनमा कार्य गर्न दिन्छौँ, हस्तक्षेप गर्न दिन्छौँ। पवित्र आत्मा हामीलाई पक्रिराख्न सहायता गर्नुहोस्। हामी फुत्काउने मानिसहरू, हामी गुमाउने मानिसहरू हुन चाहँदैनौँ। हामी पक्रिराख्ने मानिस हुन चाहन्छौँ, समातिराख्ने मानिस हुन चाहन्छौँ र इनाम पाउने मानिसहरू हुन चाहन्छौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ, आजको दिन हामीलाई दिनुभयो। हामी सबै कुरा हो प्रभु तपाईँको हातमा राख्छौँ। हाम्रा प्रियजनहरूलाई तपाईँको हातमा राख्छौँ, जो जतिजना आउन सक्नु भएको छैन, विपत्तिहरूमा पर्नु भएको छ, अप्ठ्यारोहरूमा पर्नु भएको छ, तपाईँले सहायता गर्नुहोस्। कति बिरामी हुनुहुन्छ उहाँहरूलाई ओछ्यानमा सहायता गरिदिनुहोस्। कतिजना बाहिर हुनुहुन्छ उहाँहरूको साथमा हुनुहोस्। हामी प्रार्थना गर्छौँ, प्रत्येकलाई आशिष दिनुहोस् बाहिर विदेशमा रहनुभएकाहरूलाई, काम, पढाइ, स्वास्थ्य हरेक क्षेत्रमा, र सम्पूर्ण मण्डलीलाई आशिष दिनुहोस् प्रभु। धन्यवाद सबै कुराको लागि। हामी जतिजना आउन सक्यौँ प्रत्येकको साथमा हुनुहोस्, छुनुहोस् हाम्रा काम धन्दा, व्यापार व्यवसाय, हाम्रो स्वास्थ्य, हाम्रो हरेक विचारलाई तपाईँ परमेश्वरले अधीन गर्नुहोस् र प्रभु तपाईँले महिमा लिनुहोस्। प्रभु हामी बिन्ती गर्दछौँ। त्यसै गरी तपाईँको छोरी आराध्यलाई सहायता गर्नुहोस्, अन्य बिरामी रोगीहरूलाई सहायता गर्नुहोस्, आमा भीमकुमारीलाई सहायता गर्नुहोस्, रेबिकालाई जो बिरामी हुनुहुन्छ, ज्वरो आइरहेको छ, प्रभु तपाईँले सहायता गर्नुहोस् र सँगै अरू सबै बिरामीहरूलाई पनि निको पारिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराको लागि। हामीले दिने भेटीहरूमा, दशांशहरूमा, सबै धन्यवादहरूमा प्रभु तपाईँले आशिष दिनुहोस् भनिकन बिन्ती गर्दै अब हामी यहाँबाट छुट्दछौँ। हप्ताभरिका हाम्रा सङ्गतिहरू, भेटघाटहरू, आउन लागेको कन्फरेन्स, हाम्रो तयारीहरू सबै कुराबाट तपाईँको महिमा भएको होस्। हामी बिन्ती प्रार्थना धन्यवाद चढाउँदै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।